नमस्कार दर्शकवृन्द, आजको ज्ञान गुणको कुरामा हामीले लिएर आएका छौँ कथा नेपाल शब्दको उत्पत्तिको बारेमा। नेपाली समाज र संस्कृतिको ऐतिहासिक अध्ययन गर्न नेपालको इतिहासको अध्ययन गर्नुपर्दछ। आज हाम्रो समाज तथा संस्कृति जुन अवस्थामा पुगेको छ, त्यसले कस्ता कस्ता चरणहरू पार गर्दै आजको अवस्थामा आइपुग्यो भन्ने बारेमा जान्नु अति आवश्यक हुन्छ। यस सम्बन्धमा अध्ययन गर्दा सर्वप्रथम नेपाल शब्दको उत्पत्ति नै कसरी भयो भन्ने बारेमा जिज्ञासा उत्पन्न हुन सक्छ। यदि तपाईँमा पनि नेपाल शब्दको कसरी उत्पत्ति भयो भन्ने जिज्ञासा छ भने आजको कथाले तपाईँको जिज्ञासालाई पुरा गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। हुन त यस सम्बन्धमा यो देशको नाम कहिले, कसरी र कुन आधारमा नेपाल रहन पुग्यो भन्ने कुरामा आज पनि धेरैमा मतभेद पाइन्छ। यहाँ सर्वप्रथम ने नाम गरेका ऋषि आई तपस्या गरेका हुँदा यस क्षेत्रलाई तिनै ऋषिको नामबाट नेपाल भनिएको हो भन्ने भनाइ पनि मानिसहरूले विश्वास गर्दै आइरहेका छन्। भने नेपालमा पाइएका धेरै वंशावलीहरूमा यस उपत्यकाको उत्पत्ति नागदह नामक सरोवरबाट भएको हो र यहाँ आउने प्रथम महात्मा विपस्वी बुद्ध हुन् भन्ने भनाइ पाइन्छ। त्रेता युगमा महाचीनबाट मञ्जुश्री बोधिसत्वको आगमन भयो। केही समयपछि मञ्जुश्रीले नागदहको पानी निकाल्ने बाटो कटुवाल नामक स्थानमा बनाए। त्यसपछि स्वयम्भूको पहाडदेखि गुहेश्वरीसम्म नगर बस्यो। त्यस्तै वंशावली अनुसार पशुपतिको प्राचीन मन्दिर कुनै कारणवश लडेर ज्योतिर्लिङ्ग पुरियो। त्यही ताका नेपाल उपत्यकामा दानासुरले पुनः जलमग्न गरेपछि द्वारिकाबाट भगवान श्रीकृष्णको आगमन नेपालमा भयो र उनले चोभारबाट पानी बाहिर पठाए र दानासुरको दमन गरे, उसको अन्त्य गरे भन्ने पनि जनविश्वास रहेको छ। श्रीकृष्णको साथमा द्वारिकाबाट केही गोपालहरू त्यति बेला नेपाल आएका थिए। तिनै गोपालहरू बिस्तारै बिस्तारै स्थायी रूपमा यहाँ बसोबास गर्न थाले र यहाँका स्थायी बसोबासी हुँदै जान थाले। प्राचीन कालमा नेपालका विभिन्न ठाउँमा बहुचर्चित ऋषिहरूले आश्रम बनाई यहाँका सभ्यता र संस्कृतिको विकासमा योगदान पुर्याएका थिए। जस्तै व्यास ऋषि पश्चिम नेपालको तनहु क्षेत्रमा रहेका थिए र त्यस्तै ऋषिहरूको बारेमा कुरा गर्नुपर्दा गण्ड ऋषि गण्डकी क्षेत्रमा अवस्थित थिए। कौशिक ऋषि काशी क्षेत्रमा अवस्थित थिए भने गौतम ऋषि थानकोट क्षेत्रमा थिए। कपिल ऋषि कपिल वस्तुमा र वशिष्ठ ऋषि तनहुको देवघाट क्षेत्रमा तपस्या गरी बसेका थिए। त्यस्तै गरी नेपालको इतिहासमा महत्त्वपूर्ण स्थान राख्ने ने नामका ऋषि बागमती र विसुमतीको दोभानमा तपस्या गरी बसेका र पछि यी नै ऋषिले यहाँका जनताको पालन पोषण गरेका कारणले गर्दा यो देशको नाम नेपाल रहन गयो भन्ने किंवदन्ती रहेको छ। यिनै ने मुनिले भुक्तमान नाम गरेका ग्वालालाई नेपालका पहिलो राजा बनेका थिए। हस्त दर्शकवृन्द, आजको ज्ञान गुणको कुरामा यति नै। तपाईँको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।